हेलो नमस्ते फ्रम याम्दी। आज हामीले यो याम्दीको पुलदेखि हरिचोकसम्मको यो पोखरा बागलुङ राजमार्गमा पर्ने सडक खण्ड हेर्नेछौँ। के कति प्रगति भएको छ अहिले सबै यो भिडियोमा म तपाईँहरूलाई देखाउनेछु। अहिले म यो याम्दीको पुलमा छु होइन, यतापट्टि पुल निर्माणको काम भइराखेको छ। यो याम्दीको माथिल्लोपट्टिको साइडमा रहेको पुल हो। यतापट्टि चाहिँ तलपट्टिको जगहरू राखिसकेर पनि यो माथिपट्टिको बिम बुन्ने काम अहिले भइराखेको हामी देख्न सक्छौँ होइन। यहाँनिर बिचको भागमा अहिले रड बुन्ने काम भइराखेको छ। अब हामी यता तलपट्टिको जग राखेको छ भने यतापट्टि खन्ने काम भइराखेको रहेछ होइन। यो पुरानो पुल हो। यहाँनिर चाहिँ माथि तल दुईवटै पुलहरू निर्माण हुनेछन्। यता अगाडिपट्टि याम्दीको पुल रहेको छ, त्योभन्दा अगाडिपट्टिको यो भाग हो। यता माथिपट्टिको डाँडा कटान गरिसकेको छ। यहाँबाट चाहिँ तल माथि गरेर दुईवटा सडक बनेका छन् होइन। यहाँनिरबाट वान वे हुनेछ। माथिपट्टिको साइडमा यहाँनिर चाहिँ यो कलभर्ट निर्माणको काम भइसकेको छ। बर्खाको बेला माथिबाट होइन ठुलो नै पानी आउँछ। यहाँनिर राम्रो वाटरफल पनि देखिन्छ होइन बर्खाको बेलामा। यता तलपट्टि पनि अहिले निर्माण भएर पानी राखिएको छ होइन। यहाँनिर यस्तो देखिएको छ सडक। अहिले म यो जौबारीमा आइपुगेको छु। यतापट्टि सेती नदीमाथि रहेको पुल छ होइन। यो पुल निर्माण गरेर केही पनि काम भएन होइन। अनि अगाडिपट्टिको डाँडा पनि कटान गरिसकेको छ। एकदमै फराकिलो वाइड देखिएको छ होइन यहाँनिरको सडक। माथिपट्टि पनि जालीहरू लगाइसकेको छ भने यहाँ अगाडिबाट तल र माथि गरेर दुईवटा बाटोहरू रहेको छ होइन। किनभने तलबाट नै यहाँनिर चाहिँ वाल लगाएर सडक बनाएको छ। माथिपट्टि डाँडा छ होइन, त्यसलाई कटान गर्नुभन्दा तल खोलाबाट नै उठाउँदाखेरि सजिलो हुने भएर त्यताबाट उठाएको छ। अब यहाँ अगाडिपट्टि चाहिँ यो गिटीहरू, यो जौबारीबाट अगाडि अब गिटीहरू ओछ्याइसकेको छ। अब यतातिर चाहिँ छिटो नै कालोपत्रे गर्ने तयारी गरिरहेको छ। साइडमा यहाँनिर हामी देख्न सक्छौँ यो पहराको आडमा यहाँनिर नाला बनाउने काम भइराखेको छ। यहाँनिर चाहिँ यो जौबारीको चेकपोस्टभन्दा अगाडिपट्टिको भाग हो। यहाँनिर चाहिँ आजबाट पहिलो चरणको लेयर बनाउन सुरु गरेको छ यो याम्दीदेखि हरिचोकसम्म। अगाडिपट्टि त्यो जौबारीको सेती नदीमाथि रहेको पुलबाट अगाडि हरिचोकसम्मै अहिले एकपट्टिको साइडमा सबै गिटीहरू राखिसकेको छ। अब यता काम छिटो नै हुन्छ होइन। यसरी नै धमाधम काम भयो भने अब छिटो नै यो सडक कालोपत्रे हुन्छ होइन, पक्की हुन्छ।
याम्दीको पुलबाट अहिले म हरिचोकमा आइपुगेको छु। अहिले हरिचोकमा यस्तो देखिएको छ होइन, एकदमै फराकिलो देखिएको छ। बिजुलीका पोलहरू पनि सारेको छ भने दायाँ बायाँ दुवैतिर नालीहरू पनि बनाइसकेको छ।
र आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला, ताकि आउँदा दिनमा अझै राम्रो भिडियोहरू हामी बनाउन सक्नेछौँ।